दिदीको
होइन,
बिहा गरिसकेको
हो।
हाम्रो जीवनले झन्डै बिहा गरेको।
झन्डै होइन।
जीवनले झन्डै बिहा गरेको।
जानु जान्थ्यो। ससुरा गएको भन्नुपर्ने त मेरी आमा ठिकै त्यस्तो।
मधुको छोरी।
आमै।
कुन छोरी?
खोइ, सबै भयो है।
यो बाउले त होइन।
ऊ त्यो नानीको दिदी चाहिँ यो मधुले ल्याएको हो नि।
झन्डै झन्डै तानेकै भए चाहिँ
आमै।
अनि यो अहिले अनि यो मधु यता माली
कस्तो गरेर लाग्थ्यो?
के के हुन्थ्यो हुन्थ्यो।
छ त अर्को कोइला भएर। अनि
अनि मधुले ससुरो भन्ने, ससुरो।
चेप चेप।
यसको बुढी सिन्धुपाल्चोक छ र अहिले।
मधुको बुढी।
के हो तालमेल खाएको म त पुरा सुन्दै हो।
हो।
ऊ त कान्छी पो।
यो त पछिको पछि ल्याएको।
माइली हो नि के को कान्छी? माइतको माइली, यहाँको माइली।
अनि हिँडेको कि।
एकछिन।
अनि छोरी पहिलाको छोरी अनि रचै
ऊ त फनक्क भयो नि।
छोरी?
अँ, छोरी।
कहाँ छ त?
बिहे गरिसक्यो नि।
दुईटा नानी भइसक्यो अरे यसको छोरी।
दुईटी छोरी भइसक्यो।
पहिलाको हो त्यो बाबुको भाइ।
झन्डै लडिन्छ।
दुईटी छोरी भइसक्यो।
अनि कहाँ? ए ओ, मावलीमा बसेर पढ्दै थियो।
अँ, यहाँ चिपचिपे पनि पढेको थियो।
मावली भएर बिहा गरेको होइन।
अनि त्यो बेला यो जीवनले लिरिबिरी यसो मन आँखा लिरिबिरी गरेको छ क्या।
यहाँ के आउँछ नि नभए फेरि।
त्योभन्दा अगाडि नै।
के भन्छ नि?
गाँचे मधु त हाम्रो सम्झी भएको छ।
तर हुँदैन थियो नि त।
त्यही जीवनले के ल्याउनु मिल्थ्यो?
अहिले आएछ भन्नु पऱ्यो नि त्यो त।
पर्थ्यो तर यो निकाल्नु
भए त मिलिहाल्थ्यो नि।
अब ल्याएको भए त अब के गर्नु र?
हाम्रो चिबेको छोरा जस्तो।
हुत्याउनु मिल्दैन, टाढा घरका अब माइला हुत्याएर हुत्याउनु मिल्यो। हो, के गर्नु अब? ल्याएको भए जति नि हामीले हुत्याएर मिल्थ्यो?
बाजेले खोजे जस्तो ढुङ्गा निस्क्यो यो चाहिँ।
मिल्दैन थियो नि त त्यो। अब ल्याएको भए अब त कहाँ
सुरे ढुङ्गा
पछि यहाँलाई काम लाग्यो उफ्रियो भने न यी काम त।
ल, अब चाहिँ कतार कुतुर।
ए, मधु
हामीले थाहा नै नपाई उसले लगायो भए त अब के गर्नु? अब थाहा पाइ त कसले दिन्थ्यो?
त्यो बज्यूको पछाडि चाहिँ राखेर हुन्छ।
बाबुले पाए फुर्न आँटे।
पत्लै त ल।
के गर्ने त्यसलाई?
उँधो त होस् है माइला। उँधो त होस्।
बाजेलाई चाहिएको अरे त्यो।
यो ढुङ्गा त यो त भित्र।
राम्रो ढुङ्गा रहेछ क्या। ल, अब यस्तो गरौँ।
अब के गरौँ?
नापौँ पहिला।
पहिला नापौँ।
होस् माइला।
नापौँ पहिला।
त्यो ठुलो छ। अघि नै हेर्नु
अहिले नचलाउनु।
ल, अब यता।
अब त्यो त नचलाउँ होला है माइला।
होइन है, चलाउनु पर्ने रहेछ अहिले चलाउँला।
यता यता।
यता चाहिँ यता नाप्नु पहिला।
अब यसो गरेर खनौँ।
तिनीहरू छुनु पऱ्यो है अब त्यसो भए।
यो यति काटौँ, अनि पछि यहाँ फेरि वाल दिनु पर्छ।
नचलाइ छोरा अब त।
यो त खन्नै
तिनीहरू त निकाल्नु।
होइन, माथि त्यता नखसाल न म त्यो तानेको त्यति तानेको माथि माथिकै तान्नु।
अब के गर्ने अनि यो दुलोको साइडमै गर्ने कि यो पुर्ने?
होइन, यो त
यता यता खन्दै गरौँ।
त्यहाँ
माथि खन्ने अरे, भित्र खन्ने अरे।
कटिङ खाएर बनाउनु चाहिँ।
अब बक्स पहिला ऊ हेरौँ न, पहिला भित्ता स्लोप बनाऊँ न।
ऊ त्यो ढुङ्गा पनि ठुलै छ है नानीहरू। हो त्यो।
यो पनि निकाल्न पर्छ।
भित्ता स्लोप बनाऊँ न।
अब छुनी साथै गयो त ठुलो डरले हो।
खोइ।
ए।
ए, म त ठुलै छ भनेको।
आएछ 20 60 सेन्टी त आयो।
होइन, त्यति
फक्सिएर छ।
त्यति चाहिँ।
त्यति तल त नजाउँ है गा।
भाँचिएको नि राम्रो हुँदैन नि।
अब त्यति धेरै जाँदैन, लम्बाइ चौडाइ चाहिँ हेरौँ।
मूलमा भएको। हकान्छ यो तलको पानी ट्याङ्कीमा हाल्ने भएको पानी यो माथिबाट हाल्ने त हो, धेरै गहिरो पनि किन चाहियो?
2 मिटर, 2 मिटर त्यो हो कहाँ?
धेरै नभए।
अलिक भित्र राख्नु त, ठ्याक्कै त्यो वालसँग मिलाएर।
यहाँ चाहिँ
दुई त्यहाँ हो कहाँ?
माथिबाट पानी हाल्ने हो, किन भएको?
2 मिटर यहाँ आयो।
ए ल ल, लगभग तपाईँ बसेको ठाउँदेखि सिधा माथि गरौँ ल।
यतादेखि?
दुई त्यहाँ।
यतैदेखि?
काका बसेको ठाउँबाट चाहिँ ठिक।
अनि त्यो ढुङ्गा भएको साबिलनिरबाट यस्तो 2 मिटर नपाउँछ।
यस्तो गरेर है त।
दुई कहाँ होला?
दुई यहाँ आइपुग्यो।
है, यता चाहिँ काट्नै पर्छ ल।
अलि यो पठाउनु पर्छ।
यो काट्नै पर्छ। यो काटेर अहिले डन्डीफलमा काम गर्नु पनि सजिलो होस्। अनि प्लास्टर सिद्धिएपछि
यता यस्तो नि हेर्नु त।
परेन।
फेरि वाल दिनुपर्छ यहाँ।
यसलाई त पुग्छ।
भित्तामा
मलाई पुग्यो। यसले पो के गर्छ?
यो पनि फाल्ने होइन कान्छ, फाल्नुपर्छ।
फाल्ने अरे।
फाल्नु त होला।
त्यो फाल्ने होइन, त्यो पानी त्यता जान्छ।
फाल्ने भए फालाउन है।
दिनु छटपटाएको देख्छ।
अँ मान्छे त्यो होसै चाहिएको के भयो?
खै खै पानी त्यहाँ पानी सावधान गर्नुपर्छ पहिला। खै छोरा।
छोड्नु छोड्नु काकालाई पानी।
पहिला पानी सावधान गर्नुपर्छ।
पानी यता आउँछ भनेर पख्नुपर्छ।
मेरो ढाडै सक्यो त ढुङ्गाको त।
अब
आउँदो रहेछ आउँछ यो।
नआएर हुन्छ।
त्यो पानीले पो कस्तो हिलो बनाइदियो।
मूर्ख माइलो लागेपछि यसका बाजेको बिहे देखेर
यहाँ फाल, यहाँ फाल, हामी यहाँबाट उता गर्छौँ।
होइन।
परदेखि नआइज न, यहाँ फाल, हामी गर्छौँ उता। गर्ने हो भने हो त्यहाँबाट यता हाल।
त्यो बुढो गर्नु भनेको मैले। ल अब योभन्दा माथि नजाउँ।
नजाउँ।
अब
अब हेरौँ यसलाई।
किन त्यहाँ नि भत्काउने?
त्यो यस्तो मिलाउने अरे कि पानी।
पानी
ए
ल ल, यसलाई फुटाइहालौँ, फुटाइहालौँ। माइला पनि दुईवटा छ नि, एउटा मूर्ख माइला, एउटा लुवादे माइला, दुईटै सुरु गर न।
के माइला अरे?
खुट्टा खपेला नि। मूर्ख माइला जति कामहरूले गरेको मिलाएका छन् छैन जान्छ।
कोदालोले खनिदिउँ न त हामी चाहिँ त्यहाँ चाहिँ है।
पोख्रो भएपछि चिन्छ त्यो अहिले आउँछ फेरि। यसलाई चाहिँ हेरौँ न। यो चाहिँ अब गजर भए जस्तो लागेको छ।
सिधा जाउँ अब चाहिँ।
यसले चाहिँ के गर्ला कि?
त्यहाँ नपुग्ला कि पुग्नै भइहाल्छ त्यसलाई नै।
पुग्छ।
बाध्यताले उता गएको।
हल्लियो होइन त्यो।
फर्किन्छ थाहा थिएन, तर यो त जिलिन गाँठेको ढुङ्गा पो रहेछ त।
डिस्टर्ब गर्यो।
ओहो, ल यसलाई चाहिँ अब हात्ती थियो पुछाडो के गर्ने भयो यसले त।
त्यही त।
यसको न मेसो छ न हल्लिन्छ।
त्यसलाई
ए हल्लियो, हेर्नु न यसले हल्लियो।
हल्लिनु त गल मात्र हल्लियो जस्तो।
त्यही त ढुङ्गो हल्लिएको भने गल हल्लिएको हेरे, गल त मैले हल्लाएको छु नि यहाँ।
ए आयो भने छैन।
खै डरायो भने त्यो माइला।
पाप्रा पाप्रा भएर आएको कि।
एक चैँचो निकालेर रहेछ।
आउने मेसो गराउनु पर्यो कि यहाँ?
बन्त रुख नि।
यसलाई
त्यहाँ मर्मत गर नि ठिक। ए हे।
छेउमा हानौँ न त त्यहाँ।
नानी त्यो वाल उठाउने हो भने त्यो ढुङ्गा त्यतै यतै यता फुटाउन त त्यसलाई।
त्यसले पहिला
फेरि यो बनाउनु पर्यो पहिला।
काम त यसले पो गर्यो त।
त्यता के गरेको काकाले?
पानी सावधान गरेको छु।
उता लानुभयो।
यो सबै फुटाउनु पऱ्यो नि त यो।
किन अगाडि आँखामा पुग्छ?
भित्र ढोडाङ ढोडाङ पानी सबै चलेर आउँछ त्यो।
भयो भयो, पड्काउनु पर्ने छ छिनाल जानु।
हामीले यता
मलाई नि मलाई पुग्छ
चैताएर लाग्छ।
ए फेरि लोधे माइला पो लगाएको छ।
हाँ?
लोधे माइला।
बाजेर
नदी माइला नि हान्दैछ
आज त हानिरहेको छ केटोले।
हमर त हानिरहेको।
काट्यो।
फुट्यो।
काट्यो।
लाग्यो।
खुट्टामै लाग्यो।
जोगाएर है।
टाढ पारेर हान्नु पर्ने माइला, त्यत्तिकै हानेर हुन्छ।
टाढ पारेन अलिकति ढुङ्गा राख्नु पर्छ।
अलिकति
कहाँ?
फेरि कस्तो तिखो ढुङ्गा छ नि यो।
बिचलाई फुट्यो नि, बिचलाई फुट्यो।
उनले फेरि गिटी फुटाइदियो।
जताबाट नि अब फुटाउनै पर्यो अनि त्यसलाई भने जस्तो त कहाँ फुट्छ त अब फुटाउ।
खै।
ल। त्यस्तै रह्यो भने त अहिले उँभो वाल उठाउनु त ठिक हुन्थ्यो है।
ओ खुट्टा हुन्छ ल।
यति सामानहरू।
त्यो त्यत्तिकै जान्छ छैन।
यता हेर्नु न, यसलाई यो माथिको उता हेर। यो ढुङ्गा तिमी हल्लिनु।
माटो खोल्नु पर्यो।
यस्तो गरी खोल्दाखेरि पछि त बोकेर।